नमस्ते।
वर्ष 2047 साल अर्थात् सन् 1991 नेपाली चलचित्र उद्योग आजको जस्तो आधुनिक प्रविधि र ठुला बजेटले सुसज्जित थिएन। तर त्यो समयमा एउटा यस्तो चिज थियो जुन आज बिरलै पाइन्छ, त्यो हो दर्शकहरूको एउटा अथाह र निस्वार्थ प्रेम। यही सुनौलो युगमा नेपाली रजतपटमा एउटा यस्तो चलचित्रको उदय भयो जसले दर्शकलाई मात्र रुवाएन, हलमा पर्दामा हप्तौसम्म हाउसफुल बनाइदियो। नेपाली सिनेमा इतिहासका एउटा ठुलो चलचित्र चिनो। नमस्कार साथीहरू, आज हामी यही चलचित्र चिनोको बारेमा नै कुरा गर्न लागिरहेका छौँ। पुरानो चलचित्र तपाईँ हामी सबैले हेरिसकेकै चलचित्र र आज कति वर्ष धेरै वर्षपछि फेरि त्यस पनि चलचित्र काल एजी बन्नका लागि त्यसको पर्दाको पछाडि कप्तान बलियो हुनुपर्छ। चिनो एउटा कप्तान थिए। आदरणीय निरे तुलसी घिमिरे यस्ता निर्देशक हुन् जसले नेपाली माटोको सुगन्ध, यहाँको संस्कृति र दर्शकको नाडी छाम्ने राम्रोसँग जानेका थिए। कुसुमे रुमाल, लाहुरे जस्ता सुपरहिट फिल्म दिइसकेपछि तुलसी घिमिरेको काँधमा एउटा ठुलो चुनौती थियो, के उनी फेरि अर्को ब्लकबस्टर दिन सक्छन्? घिमिरेले एउटा यस्तो कथा बुने जसले मूल मर्म थियो सम्बन्ध र त्यसको बदला, र कथालाई पूर्णता दिन सङ्गीतको उत्तिकै ठुलो भूमिका चाहिन्थ्यो। यहाँ इन्ट्री हुन्छ सङ्गीतकार रञ्जित गम्जरेको। सङ्गीत रञ्जित गम्बरे र तुलसी घिमिरेको जोडीलाई नेपाली सिनेमाको जयवीर भन्दा फरक पर्दैन। यी दुई ट्विङ यस्तो थियो कि दृश्य नहेरिकन पनि गीत सुन्दा फिल्मको मुटु थाहा पाउन सकिन्थ्यो। चिनो फिल्मको कास्टिङ आफैमा एउटा ड्रिम प्रोजेक्ट जस्तै थियो। त्यो समयमा action king Shiv Shrestha, romantic चक्लेटी नायक भुवन केसी र सुन्दर प्रतिभाशाली अभिनेत्री क्रिस्टी मैनाली र शर्मिला मन्ट, यी सबैको माझमा महाखलनायक रूपमा सुनिल थापा। यो एउटा यस्तो एक्टिङ थियो जसले हलको दर्शकको भिड लाग्ने ग्यारेन्टी देखिन्थ्यो। तर फिल्मको छायाङ्कन सुरु हुनुभन्दा अगाडि धेरैलाई शङ्का थियो, के शिव श्रेष्ठ, भुवन केसी जस्ता दुई ठुला सुपरस्टार एउटै फिल्ममा ड्रगो नबनाई काम गर्न सक्लान्? तुलसी घिमिरेले यी दुवैको स्टारडमलाई कसरी सन्तुलनमा राखे? आउनुहोस् अब जानौँ चलचित्रको मूल कथा र दृश्यतर्फ।
कसैको भाग्यको लेखा।
चलचित्रको कथा एउटा शान्त सुन्दर पहाडी गाउँबाट सुरु हुन्छ, जहाँ एउटा सुखी परिवार बन्छ। तर यो सुख धेरै दिन टिक्दैन। गाउँमा आतङ्कको अर्को नाम थियो राते काइला, जसको भूमिका सुनिल थापाले निभाउनु भएको थियो। राते काइला यस्तो क्रूर, निर्दोषी र सनकी खलनायक हो जसको अगाडि कानुन मानवता दुवै निरोही बन्छन्। एक रात राते काइला र उसको ग्याङले ती सुखी परिवारमाथि आक्रमण गर्छ। पारिवारिक कलह र बदलाको जोपमा राते काइलाले दुई साना बालकलाई पिताको निर्मम हत्या गरिदिन्छन् र उनीहरूको घरमा आगो लगाइदिन्छ। आमा लक्ष्मी अर्थात् सुभद्रा अधिकारीलाई आफ्ना दुई छोराहरू बचाउन प्रयास गर्छिन्, तर आँधीबेरी र भागदौडको बिचमा ती दुई भाइहरू एकअर्कामा छुटिन्छन्। यहाँ निर्देशकले निकै मार्मिक र भावात्मक दृश्य सिर्जना गरेका छन्। आमा लक्ष्मीले आफ्ना श्रीमानको शवको अगाडि एउटा कठोर प्रतीक्षा गर्छिन्। जबसम्म छोराहरू यो राते काइलाको रगतको तिम्रो सम्पर्क दिँदैनन् तबसम्म म तिम्रो काज क्रिया गर्ने छैन। टर्निङ पोइन्ट हो जसले दर्शकको मुटु हल्लाइदिन्छ।
जेल बनेको छैन जसमा रातेलाई थुनेर राख्न सक्छ। गाउँले। हजुर। यो काजी बाबुको घर कहाँ छ? खरीबोटेको छेउमा छ।
कथा समयको गतिसँगै अगाडि बढ्छ। जेठो छोरो बिर्खे शिवश्रेष्ठ प्रकृति र जङ्गलको बीचमा एउटा विद्रोही साहसी एजेन्टको रूपमा काम हुर्कन्छन्। बिर्खेसँग अन्याय सहने बानी छैन। उता कान्छो छोरा हेमन्त भुवन केसी सहरमा एउटा शिक्षित सभ्य रोमान्टिक युवकको रूपमा हुर्कन्छ। दुवै दाजुभाइहरू आफ्नो वास्तविक पहिचान थाहा छैन। उनीहरूलाई यो पनि थाहा छैन कि उनीहरूको एउटा भाइ जीवित छ, तर उनीहरूको गलामा चिनो हुन्छ, एउटा यस्तो लकेटको निशानी जसले उनीहरूको अतीतलाई जोडेको हुन्छ।
फिल्मको नाम चिनो राख्नुको मुख्य उद्देश्य यही नै लकेट थियो, यही लकेटै थियो। गाउँमा राते काइँले आतंक अझै कम भएको हुँदैन। उता हेमन्तको जिम्मा पूजा क्रिस्टी मैनालीको आगमन हुन्छ भने बिर्खेको जीवनमा जुनेली अर्थात् शर्मिला मल्लको। यी दुई प्रेम कथाको फिल्ममा गम्भीर वातावरण केही समयका लागि हल्का र रोमान्टिक बनाउँछन्, तर भाग्यको खेल अझै बाँकी नै थियो। चलचित्रको दोस्रो भागमा बिर्खे र हेमन्तको भेट हुन्छ, तर मित्रताबाट होइन, असमझदारी र दुश्मनीबाट। राते काइँलाले यी दुई दाजुभाइको शक्तिलाई बुझेर उनीहरूलाई नै एकअर्काको विरुद्धमा लडाउने सङ्घर्ष बुन्छ। पर्दामा जब शिव श्रेष्ठ र भुवन केसी एकअर्काको विरुद्धमा उत्रिन्छन् तब हलमा ताली र सृष्टिको गडागड गुन्जिन्थ्यो। बिर्खेको कच्चा र आक्रामक एक्सन शैली, हेमन्तको चलाकीपूर्ण लडाईँको दृश्यलाई तुलसी घिमिरेले निकै कलात्मक रूपमा खिचेका छन्। तर जब सत्यको पर्दा खुल्छ तब दर्शकका आँसु रसाउँछन्। आमा लक्ष्मीले आफ्ना दुवै छोराहरूलाई चिन्न सफल हुन्छन्। त्यो पारिवारिक मिलनको दृश्य जहाँ दुई भाइले आफ्नो गलामा रहेको चिनो देख्छन् र आफूहरू सदर दाजुभाइ भएको थाहा पाउँछन्, त्यो नेपाली सिनेमाको इतिहासमा सबैभन्दा बढी रुचाउने र भावात्मक दृश्यको मध्ये एक हो। अब पालो थियो राते काइँलाको अन्तिम हिसाब किताब गर्ने। चलचित्र चिनोको चर्चा गर्दा सङ्गीतलाई छोड्नु भनेको यो फिल्मको आधा आत्मालाई नै बिर्सनु जस्तै हो। रञ्जित गजमेरले यस फिल्ममा का लागि तयार पारेका गीतहरू 35 वर्षभन्दा बढी समय बितिसक्दा पनि उत्तिकै ताजा र लोकप्रिय छन्। पहिलो गीत मोहनी लाग्ला है, तपाईँ हामीले नै सुनेको र गीत गाएर बाटोमा हिँडेको गीत हो। नारायण गोपाल, आशा भोसलेको स्वरमा सजिएको यो गीत नेपाली सुनम जगतमा सङ्गीतमा एउटा इतिहास हो। सुन्दा मात्र पनि आनन्दित हुने यो रोमान्टिक गीतको छायाङ्कन भुवन केसी र क्रिस्टी मैनालीको केमिस्ट्री र पहाडी दृश्यहरूको संयोजनबाट तयार गरिएको हो। यो रेकर्ड गर्दा नारायण गोपाल र आशा भोसले जुगलबन्दी हेर्ने स्टुडियोमा भिड लागेको थियो। दोस्रो गीत बतासैले उडाई लायो, यो पनि तपाईँ हाम्रो गाउँघरमा हिँड्दै डुल्दै र घाँस काट्न जाँदै गिन्जिने गीत नै थियो। कुमार कान्छा र आशा भोसलेको स्वरमा रहेको यो गीतलाई एउटा कालजयी लोक पप ट्र्याक हो। यो गीत बज्दा आज पनि मानिसहरूको खुट्टा स्वत सतर्क हुन्छन्, थर्कन थाल्छन्। यसबाहेक माया त माया हो जस्ता गीतहरूले पनि संवेदना गहिराइमा दर्शकलाई जोड्ने काम गरे। चिनोका गीतहरू रेडियो नेपाल तत्कालीन क्यासेट सेटहरूमा जमानामा यति धेरै बिक्री भए कि त्यसको व्यापारको नयाँ रेकर्ड नै काम गरेको। सङ्गीत नै नेपाली व्यवसायको सफलताको ठुलो मेरुदण्ड थियो। तपाईँ हामी घाँस काट्ने जाँदा, खेतीपाती जाँदै, बजार जाँदा हिँड्दै गाउँदै गरेको गीत।
आँखाले बुझ्छौ? Thank you.
चाहिँ कहाँ छ? छेउछाउमै छ। छेउछाउ कहाँ छ?
के हेरेको राते काइँलालाई कहिले देखेको छैन हो। सुनिल थापाले निभाएको राते काइँलाको यो चरित्र नेपाली चलचित्र इतिहासकै सबैभन्दा क्रूर र उत्तिकै लोकप्रिय खलनायकको रूपमा थापित छ। त्यो समय राते काइँलाको अभिनय र उसको डायलग डेलिभरी यति डरलाग्दो र जीवन्त थियो कि साना बच्चाहरू राते काइँलाको नाम सुन्ने बित्तिकै डराउँथे। सुनिल थापा, स्वर्गीय सुनिल थापाको यस पात्रका लागि कडा मेहनत गरेका थिए। उनको लुगा लगाउने तरिका, उनको आँखामा हावभाव र उनको हँसिलो हलिउड र बलिउडका उत्कृष्ट खलनायकहरूलाई सम्झना दिलाउँछ। राते काइँला केवल एउटा खलनायक मात्र थिएनन्, ऊ एउटा फिल्मलाई अगाडि बढाउने यी मुख्य ऊर्जा पनि हुन थाले। नायक जति बलियो भए पनि जबसम्म खलनायक शक्तिशाली हुँदैन तबसम्म फिल्ममा दम आउँदैन। र राते काइँला र बिर्खे र हेमन्त दुवैले कडा टक्कर दिएर फिल्मको लाई झन रोचक बनाइदिए।
त्यहाँ खबर पाएँ मैले कि तेरो बिहे भयो। बौला भएँ म खुसीले। त्यहाँबाट म यहाँ आएको तँलाई शुभकामना दिन।
अब गए हुन्छ।
चलचित्रको अन्त्यमा बिर्खे र हेमन्त मिलेर राते काइलाको साम्राज्य ध्वस्त पार्छन्। आफ्ना पिताको हत्याको बदला लिँदै आमाको काजक्रिया गर्ने बाटो खोज्छन्। एक्सनले भरिपूर्ण र भावात्मक सन्देशका साथ फिल्म टुङ्गिन्छ। चिनो रिलिज भएपछि नेपालमा सिनेमा हलहरूमा महिनौ मानिसहरूको घुइँचो लाग्यो। काठमाडौँका हल मात्र होइन, बक्स अफिसमा सिनेमाका हलहरूमा पनि फिल्मले करोडौँ व्यापार गर्यो। यो फिल्म नेपाली चलचित्र उद्योगलाई एउटा नयाँ दिशा दियो, कसरी व्यावसायिक र कलालाई सँगै लैजान सकिन्छ भनेर। आज प्रविधि फेरिएको छ, फिल्म मेकिङका स्टाइलहरू फेरिएको छ, तर चिनो जस्तो अर्को फिल्म बन्न सकेको छैन। शिव श्रेष्ठ त्यो कडा एक्सन, भुवन केसीको त्यो चक्लेटी मुस्कान, स्वर्गीय सुनिल थापाको त्यो डरलाग्दो हाँसो र तुलसी घिमिरेको त्यो जादुमय निर्देशन आज पनि नेपाली सिनेमाको इतिहासको पानामा सुनौलो अक्षरले कोरिएको छ। चिनो केवल एउटा पुरानो फिल्म मात्र होइन, यो त हाम्रो बाल्यकाल, हाम्रो संस्कृति, नेपाली सिनेमाको स्वर्गीय युगको एक अमूल्य चिनो हो। तपाईँलाई चलचित्र चिनो सबैभन्दा मनपर्ने पात्र र गीत कुन हो तल कमेन्टमा लेख्न पनि नबिर्सिनुहोला।
तैँले मेरो पखेटा होइन प्वाख काटेको थिइस्। समय बितिसक्यो, त्यो प्वाख फेरि पलाएर आयो।
हामीहरूले प्रत्येकचोटि फिल्महरू हेर्छौँ। फिल्महरू हेरिसकेपछि त्यसमा जान्नुपर्ने कुराहरू पनि हुन्छ र फिल्मबाट हामीले के सिक्न सकिन्छ र के सिकाउन सकिन्छ परिवार समाजलाई भनेर पनि जान्नुपर्ने हुन्छ। हो, यही चलचित्र चिनोको बारेमा कुरा गर्दै जाँदा चलचित्रले देखाउँछ कि परिस्थितिले जतिसुकै टाढा पुर्याए पनि, जस्तै असमझदारी पैदा गरे पनि रगतको सम्बन्ध र पारिवारिक प्रेम कहिल्यै मेटिँदैन। बिर्खे र हेमन्त सुरुमा एकअर्काका विरुद्ध लडे, अन्त्यमा सत्य थाहा पाएपछि उनीहरू एकजुट हुन्छन्। यसले परिवारको शक्तिको सबैभन्दा ठुलो शक्ति भन्ने सिकाउँछ। सत्य र न्यायको ढिलो चाँडो विजय। राते काइलाले वर्षौंसम्म आफ्नो क्रूरता र शक्तिको आडमा गाउँमा आतंक मचायो, तर पापको कडा जतिसुकै बलियो भए पनि एक दिन अवश्य फुट्छ। चलचित्रले सिकाउँछ कि अन्याय अत्याचार जतिसुकै शक्तिशाली देखिए पनि अन्तिममा विजय सत्य र न्यायको नै हुन्छ। आमाको संकल्प र त्याग। आमा लक्ष्मीको चरित्रले नेपाली आमाको अदम्य साहस, दृढ सङ्कल्पमा दर्शाउँछ। आफ्ना पतिमाथि भएको अन्यायको विरुद्ध छोराहरूलाई सही मार्गमा ल्याउन उनले गरेको त्याग प्रतित्यागले के सिकाउँछ भने एउटा आमाको सङ्कल्प जस्तो ठुलो साम्राज्यले पनि ध्वस्त पार्न सक्छ। बाहिरी आवरणभन्दा भित्री स्वभाव फरक हुन सक्छ। बिर्खे शिवश्रेष्ठ जङ्गलमा हुर्केको खस्रो र आक्रामक देखिने एग्रियोनियन थियो भने हेमन्त भुवन केसी सहरमा हुर्केको साथ शिक्षित युवक, तर दुईभित्र अन्यायको विरुद्ध लड्ने र पारिवारिक समर्पित हुन समान भावना थियो। यसले मानिसको बाहिरी रूप हुर्काई जस्तो सुकै भए पनि यसको मूल सम्भार र मानवता महत्त्वपूर्ण हुन्छ भन्ने सिकाउँछ। षड्यन्त्र र असमझदारीको अन्त्य घातक हुन्छ। राते काइलाले दाजुभाइलाई नै एकअर्काको शत्रु बनाएर लड्ने षड्यन्त्र बुनेको थियो। यसले समाजमा कस्ता कुटिल मानिसहरू हुन्छन्, कसरी असमझदारी आफ्नै मान्छेलाई शत्रु बनाउन सक्छन् भन्ने देखाउँछ। त्यसैले कुनै पनि कुराको गहिरामा नपुगी निर्णय लिनु हुँदैन भन्ने पाठ सिकाउँछ।
नमस्ते,
त किन यहाँ आइस?
तेरो पूजा गर्न।
छोटकरीमा भन्नुपर्दा चिनोले अन्याय विरुद्ध लड्न, आमा बुबा र परिवारको सम्मान गर्न, जस्तोसुकै कठिन परिस्थितिमा पनि आफ्नो पहिचान र संस्कार चिनोलाई बिर्सन नहुने सन्देश दिन्छ। हस्त साथीहरू, स्वर्गीय सुनिल थापाजीको आफ्नो अभिनय राते काइलाको प्रस्तुत पनि गरियो र उहाँको सम्झना स्वरूप चिनो पनि फेरि रिभ्यू गरिरहेको छु। र साथीहरू, यसरी नै विभिन्न चलचित्र र मेरा आफ्ना कुराहरू राख्दै आजलाई यति नै। लाइक र कमेन्टहरू सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजलाई यति। हस्त, नमस्ते।